दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। यति बेला भुन्टीलाई जसरी भए पनि घरबाट निकाल्नुपर्छ भन्ने ती भूमिकाको इच्छा पुरा भएको छ भने भुन्टीलाई जसरी पनि यहाँबाट हेला गरेर निकाल्ने भन्ने अर्की ती पात्र बालकुमारीको पनि इच्छा भएको छ। टोकलेले त्यो वचन सहन नसकेर र भूपेन्द्रले भनेको ती भिखारीका सन्तानहरू भन्ने वचन सहन नसकेर पैसाको मुठो लिएर उनको मुखमा हानिदिएका थिए। त्यहाँ उनको मुखमा हान्दै गर्दा दर्शकवृन्द त्यहाँ उनले धेरैचोटि भनेका थिए, थर्काइरहेका थिए, किनभने तिमी जस्तो पापी र स्वार्थीको घरमा मेरो बहिनीलाई राख्नु कुनै पनि उचित छैन, यहाँबाट मैले लगेर जान्छु भन्दै त्यहाँबाट लान खोजिरहेका थिए। टोकलेले भने, भूपेन्द्रले भने त्यहाँ लानको लागि रोकिरहेका थिए। मेरी श्रीमतीलाई हात छोड, तैँले किन लान खोजेको छस् भन्दै धेरै थर्काइरहेका थिए। तर त्यहाँ टोकले पनि के कम थिए र उनीसँग मुखा मुखा लागेर त्यहाँबाट भुन्टीलाई लगेर छाडे। दर्शक जाँदै गर्दाखेरि त्यहाँ भूपेन्द्रले भनेका थिए, तिमीलाई पछुताउनु पर्ला, किन लगेर गएका छौ भन्दै गर्दा त्यहाँ म हामीलाई होइन तिमीलाई पछुताउनु पर्नेछ भन्दै थर्काइरहेका थिए। दर्शकवृन्द त्यहाँबाट जाँदै गर्दा ती टोकलेले भनेका थिए भुन्टीलाई, तिमीले आँसु नझार, यस्ता स्वार्थी र पापीको लागि तिमी अब हिँड, राम्रोसँग नरही नरही, मैले तिमीलाई जस्तो सुकै गरेर पनि राख्नेछु भन्दै त्यहाँबाट लगेर गएका छन् भने जाँदै गर्दाखेरि टुप्लुक्क आइपुगेका ती भीमभित्र बस्दै गर्दाखेरि बिजोग अवस्थामा देखेका थिए ती भूपेन्द्र रोइरहेका थिए भने वरिपरि पैसा छरिएको अवस्था थियो। दर्शकवृन्द तल माथि पैसै पैसा थियो। त्यहाँ पुग्दै गर्दा के भयो दाजु तपाईँलाई भनेर सोधेका थिए भीमले। भूपेन्द्रले भने मलाई केही भएको छैन, तेरी भाउजूले घर छोडेर गई हेर्न भन्दै गर्दा कसले लग्यौ त भन्दा त्यो तेरो भाउजूको दाई आएर लगेर गए भन्दै त्यहाँ रोइरहेका थिए। दर्शकवृन्द ती भूपेन्द्र भने भीमले सम्झाउन खोजेका थिए तर उनी सम्झेनन्। त्यहाँबाट उठेर आफ्नो कोठातर्फ लागेका। त्यसै क्रममा ती भीम भने त्यहाँ पैसा देखेर अतालिएका थिए, किनभने त्यहाँ पैसा देख्दै गर्दा उनले सोचेका थिए सिरानी मुनि पैसा हालेर सुत्यो भने त मान्छेलाई खुसी मिल्छ रे, तर आज म पैसै पैसामा सुत्छु भन्दै उनी सुतेका थिए। केही समय र उनी हाँसो गरिरहेका थिए, मजाक गरिरहेका थिए। दर्शकवृन्द त्यस लगत्तै त्यहाँबाट उनले पैसाहरू जम्मा गरेर आफ्नो दाईलाई दिन्छन् भने दाई धेरै बोल्न चाहिरहेको अवस्था थिएन। उता टोकले र भुन्टीहरू भने घर गइरहेको अवस्था थियो। दर्शकवृन्द उनीहरू जाँदै गर्दा टोकलेलाई भुन्टीले भनिरहेकी थिइन्, म त जान्न दाजु, घरमा मेरी आमाले टेन्सन गर्नुहुन्छ, मेरो बुवाले टेन्सन गर्नुहुन्छ, किन जाम त मैले त्यही कतै भाडामा कोठा खोजेर बस्न सक्छु भन्दै भनिरहेकी थिइन् भने उता टोकलेले भने कुनै पनि हालतमा तिमी यहाँ बस्नु हुँदैन र त्यो घरमा पनि फर्केर जानु हुँदैन। उसले फेरि दबाउन थाल्छ, तिमी घर हिँड जसरी भए पनि, अब त्यसपछि हामीले जे गर्नुपर्छ गरौँला, आमाहरूलाई सम्झाउने मेरो जिम्मा भयो जाने भन्दै सल्लाह गरिरहेका थिए भने उता भुन्टीको घरमा भूमिकाको बिहेबारी हुने पक्का भएपछि त्यहाँ ती बालकुमारी र भूमिकाले भने खुसी साटासाट गरिरहेका थिए र उता बालकुमारीले भने अब पैसाको जोहो गर्नको लागि उनकी जेठी श्रीमती भुवनकी श्रीमती प्रियालाई फोन गरिरहेकी थिइन्। उनले फोन गर्दै गर्दाखेरि दर्शकवृन्द पहिले आफूले नै दर्शन नमस्ते भन्दै स्वीकार उनले सम्बोधन गरिरहेकी थिइन् बुहारीलाई र बुहारी पनि हाँसिरहेकी थिइन्। दर्शकवृन्द कहिले आउँछौ त भन्दै काउलो पारेर बोलिरहेकी ती बालकुमारीले भने दर्शकवृन्द त्यहाँ फोन राखिसकेपछि भूमिकाले थर्काउँछिन्, किन आफै दर्शन नमस्ते भन्नुभएको त भन्दै गर्दा पैसा पाउनको लागि त नुङ्नु पर्यो नि, उनले नदिए कसले दिन्छ र 10-12 लाख रुपियाँ चाहिन्छ बिहेको लागि भन्दै उनले ती भूमिकालाई सुनाइरहेको अवस्था हामीले देखेका थियौँ। त उता भूमिका भने दर्शकवृन्द के बिहे गर्लिन् त, उता उनको भने अर्को बाटोबाट हेर्दै गर्दाखेरि भूमिकाको बिहे हुनु पूर्व उनको पहिलाको कुराहरू निकालिदिएर त्यहाँ बदनाम भई बिहे क्यान्सल हुने पक्का देखिएको छ। उता भुन्टी र टोकले भने दर्शकवृन्द घर आउँदै गर्दाखेरि बाटोमा कुरा गरिरहेका थिए। भुन्टीले भन्छन् म जान्न, टोकलेले भन्छन् लगेरै जान्छु हो। त्यतिकै क्रममा जब उनीहरू ठिक छ हुन्छ जान्छु भनेर लागेकी थिइन् ती भुन्टी भने दर्शक भुन्टी जब जान्छु भन्दै थिइन् त्यहाँ उनीहरू झस्किएका छन्, डराएका छन्। दर्शक पनि किन को आयो होला त, त्यहाँ कतै ती पूर्णिमा, त्यहाँ कतै ती टोकलेकी श्रीमती पूर्णिमा त आइनन् दर्शकवृन्द, किनभने उनलाई उनको घरमा पनि आफ्नी आमा निक्लेको आरोप थियो र उता उनको बुवाले पनि उनलाई थर्काइरहेको अवस्था थियो।
उनले त्यही खोज्दै खोज्दै आएको हुनुपर्छ या त्यहाँ चाहिँ टुक्कले कि मितिनी बहिनी सुकुमा आएको हुनुपर्छ दर्शकवृन्द, भूमिका ती भुन्टीलाई फर्काउनको लागि र सम्झाउनको लागि दर्शकवृन्द। दर्शकवृन्द, अब आउँदो एपिसोड कस्तो आउला त? पक्कै पनि भुन्टीले न्याय पाएको देख्न हामीले पाऊँ अर्को एपिसोडमा र उनलाई साथ दिन आएको देख्न पाऊँ पनि भनेर भन्न चाहे। उता भुवनले सम्झाउँदै गरेर पनि नमानेका भूपेन्द्रलाई कारवाही होस् र त्यहाँ भुन्टीले पनि न्याय पाउनुपर्छ भन्दै आजको छोटो भिडियोबाट बिदाउन चाहे। भुन्टीले न्याय पाएको र खुसी भएको हेर्न चाहने साथीहरूले कमेन्ट र लाइक गर्न नभुल्न भन्दै बिदा भएँ। हस्त नमस्ते।